हामी नेपाललाई परिवर्तन गर्न चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ, यसको परिचय पहिचान बदल्न चाहन्छौँ भनेर मैले विभिन्न समयमा भनेको छु। यो गरिब देश, यो पहिचान समृद्ध देश भनेर, अनपढहरूको यो देश, यसलाई विद्वानहरूको देश भनेर, पछाडि परेको यो देशलाई अगाडि बढेको आधुनिक देश भनेर, अल्पविकसित भन्नेलाई विकसित भनेर, यसरी यस देशको हामी पहिचान बदल्न चाहन्छौँ। अपराध नियन्त्रणको सम्बन्धमा थियो, शान्ति सुव्यवस्थाको सम्बन्धमा थियो। मैले भनेको थिएँ, नेपाल विद्वान पुर्खाका सन्तानहरूको देश, आजको नेपाल पनि विद्वान पुर्खाका सन्तानहरूको देश हो। ऋषिमुनिका, ज्ञानी ध्यानीहरूका त्यस्ताका सन्तानहरूको देश। यस देशमा आज भ्रष्टाचारको विश्वव्यापी स्तरमा हेर्दा कहाँ छ भन्दा शिर झुक्ने अवस्था छ। अपराधको स्थिति के छ भन्दा शिर झुक्ने अवस्था छ। के भएर गए ऋषिमुनिका सन्तान, विद्वान पुर्खाका सन्तान के भएर गए? यस अवस्थालाई हामीले फेर्नु पर्दछ। र मैले हिजो भनेको थिएँ, अबोध बालबालिकाहरूले गल्ती गर्लान्, वयस्क नेपालीले अपराध गर्दैन, कानुन तोड्दैन भन्ने विश्वव्यापी मान्यता र परिचय स्थापित गर्नुपर्छ। त्यो चेतना, त्यो जागरण, त्यो नैतिक मूल्यको स्तर बनाउनुपर्छ। यो हुन नदिनमा अशिक्षा, गरिबी, यी कुराहरू यसका पछाडि छन्। यी परिस्थितिहरूलाई हामीले बदल्नुपर्छ। हामीले लोकतन्त्र लडेर ल्यायौँ। लोकतन्त्र निम्तिको हाम्रो सङ्घर्ष कष्टपूर्ण थियो, बलिदानपूर्ण थियो र साहसपूर्ण थियो, न्यायपूर्ण थियो, यसकारण जित्यो। हाम्रो न्यायोचित र साहसिक सङ्घर्षले जित्यो। यद्यपि हामीले बलिदान दिनु पर्यो, क्षति बिहोर्नु पर्यो, तर पनि जित्यो। आज हामी सर्वथा नयाँ परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सर्वोत्तम प्रणाली भनेर ल्याएका छौँ। भनेर मात्रै सर्वोत्तम प्रणाली हुँदैन। यस प्रणालीले हरेक नेपालीलाई शिक्षित मात्रै होइन, सुशिक्षित बनाउन सक्नुपर्दछ, स्वस्थ बनाउन सक्नुपर्दछ, रोजगार बनाउन सक्नुपर्दछ, गरिबीबाट माथि उठेको सम्पन्न बनाउन सक्नुपर्दछ, नेपाललाई पछौटेपनबाट अगाडि बढाउन सक्नुपर्दछ, भ्रष्ट समाज होइन स्वच्छ समाज निर्माण गर्न सक्नुपर्दछ, अपराधको बिगबिगी भएको होइन अपराध नभएको अब नेपालको सिमानाभित्र पस्यो, अब गरगहना सम्पत्ति झोलामा केही छ भने त्यो चिजको पनि चिन्ता गर्नु पर्दैन, किनभने यहाँ हराउँदैन भन्ने स्थिति हुनु पर्यो। यही विश्वमा केही देश त्यस्ता बनेका छन्, केही त्यस्ता देश बनेका छन्। नेपालीलाई दन्तेकथा जस्तो लाग्ने अवस्था छ। यस्तो हुनु भएन। नेपाल, हामीले नेपाललाई दुनियाँको एउटा सुसभ्य, सुसङ्गत, नैतिकवान, शान्त, समृद्ध, सुशान्त यस्तो देश बनाउनु पर्दछ। त्यसका निम्ति हामीले अनेक प्रयासहरू अगाडि बढाउनु पर्नेछ। थुप्रै प्रयास हामीले अगाडि बढाएका छौँ। जीवन बिमा सम्बन्धी प्रयासहरू अगाडि बढायौँ। त्यस्तै गरेर हामीले सामाजिक सुरक्षाका अरू प्रबन्धहरू अगाडि बढायौँ। कृषिको आधुनिकीकरण सम्बन्धी प्रबन्धहरू अगाडि बढाएका छौँ। थुप्रो प्रयासहरू हामीले अगाडि लगेका छौँ जो यहाँहरूलाई थाहा छ। त्यसै अनुरूप यो एउटा नयाँ प्रयास हो। हामी अब रोजगारीका अवसरहरू सिर्जना गर्ने विभिन्न ठाउँबाट, विभिन्न तहमा, विभिन्न क्षेत्रबाट संस्थागत हिसाबले स्थानीय निकायहरू, स्थानीय तहका सरकारहरू अथवा प्रदेश वा केन्द्र, उद्योग, व्यापार, कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर या पूर्वाधारको विकास, IT sector, सञ्चार जगत, विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिर्जित रोजगारीका अवसरहरूको तथ्य तथ्याङ्क उपयुक्त ढङ्गले राख्ने र ती तथ्य तथ्याङ्कहरू अद्यावधिक गरिरहने र बेरोजगारीको स्थिति के छ, रोजगार प्राप्त कतिले गर्न खोजेको छ त्यसलाई व्यवस्थित गर्ने र बेरोजगारको स्थिति र रोजगारीको अवस्था र आवश्यकता, कुन व्यक्ति कुन ठाउँमा, कुन श्रमिक कुन श्रममा, कुन प्रकारको व्यक्तिको आवश्यकता पर्यो श्रम, कस्तो श्रमको आवश्यकता पर्यो, त्यस अनुसारको आपूर्ति, यसलाई व्यवस्थित गर्ने र रोजगारीका अवसर, रोजगारीको अभावलाई व्यवस्थित ढङ्गले समाधान गर्ने, त्यस बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ। आजबाट यो रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ, यो कार्यक्रम आजबाट प्रारम्भ भएको छ। यो नेपालका लागि एउटा नयाँ अभ्यासको सुरुवात हो। मैले भन्ने गरेको छु, नेपाल हरेक दिन एक कदम अगाडि। हिजोभन्दा आज हामी फेरि एक कदम अगाडि बढ्यौँ। आजभन्दा भोलि अर्को एक कदम अगाडि बढ्छौँ, भोलिभन्दा पर्सि अर्को एक कदम अगाडि बढ्छौँ। यसरी हरेक दिन हरेकले एक कदम अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। अब हामीले नेपालीहरूले हाम्रो भारी टाउको बिना ज्याला बोकेर हिँड्ने मात्रै होइन, यसले नयाँ तरकिब सोच्ने, देशका लागि केही गर्ने, आफ्ना लागि केही गर्ने, परिवारका लागि केही गर्ने, केही गरेरै छोड्ने त्यो सङ्कल्प। अस्ति मैले वैज्ञानिकहरूको एउटा बहस हेरेँ रोबोट सम्बन्धमा, यन्त्र मानवको सम्बन्धमा, यसले पैदा गर्ने खतराको सम्बन्धमा, यसले मान्छेहरूको मस्तिष्कलाई उछिनेर केही हुन हुनामी पो हुने हो कि जस्ता खालका बहसहरू सम्बन्धमा उहाँहरू छलफल गरिरहनु भएको थियो र उहाँहरूको निष्कर्ष थियो, मानव मस्तिष्कको तुलनामा प्रकृतिमा सृष्टिमा कुनै चिज पनि रचना भएको छैन र मानव मस्तिष्कको तुलनामा कम्प्युटर, रोबोट आदि इत्यादि जति यो सबै पनि मानव मस्तिष्कको उपज हो। मानव मस्तिष्कले त्यसलाई तयार गरेको हो। त्यसकारण हरेक कुराभन्दा मानव मस्तिष्क माथि छ। त्यस्तो मस्तिष्क हामी हरेकले हाम्रा टाउकामा बोकेका छौँ। अनि यस्तो मस्तिष्क भएका त्यही पनि विद्वान पुर्खाका सन्तान। अर्को मैले एउटा विद्वानहरूको जेनेटिक मेमोरीको कुरा गर्ने गरेको थिएँ। मैले केही वैज्ञानिकहरूको बहस हेरेँ, त्यसमा जेनेटिक मेमोरीको सम्बन्धमा मैले व्याख्या गर्ने गरेका कुराहरू ठ्याक्कै त्यसै गरी चर्चा गरेको पाएँ कि हामीसँग जेनेटिक मेमोरी हुन्छ, त्यो जेनेटिक मेमोरीले काम गर्छ, खालि अनुहार जिउडाल रङको मात्रै कुरा होइन, बुद्धि विवेक ज्ञान समेत पनि त्यसले बोकेर आएको हुन्छ, खालि त्यसलाई नवीकरण गर्न जरुरी छ। त्यो जेनेटिक मेमोरी भएका विद्वान पुर्खाका सन्तान हामी केही गर्न सक्छौँ, यो देश बनाउन सक्छौँ, धेरै समय लाग्दैन। त्यसका पछाडि थुप्रै कारण छन्। युवाहरूको जनसङ्ख्या, अर्को 60% भन्दा बढी हामीसँग क्रियाशील उमेरको जनसङ्ख्या छ, क्रियाशील जनसङ्ख्या 60% भन्दा बढी। अर्को हामी अब आन्तरिक समस्यामा हिजो राजनीतिक समस्यामा थियौँ, ती आन्तरिक समस्याबाट राजनीतिक समस्याबाट राजनीतिक समस्या टुङ्ग्याएर हामी एकातिर राजनीतिक समस्या टुङ्ग्याएर अब सुशासन र विकासको बाटोमा जान हामीलाई बाटो खुलेको छ। संविधानले, प्रणालीले हामीलाई त्यो दिएको छ। अर्कोतिर आन्तरिक समस्याबाट हामी निस्किएर अब बाह्य सहयोग समर्थन अन्तर्राष्ट्रिय मञ्चहरू समेतको हामी प्रयोग गर्न सक्ने अवस्थामा पुगेका छौँ। गौरवपूर्ण ढङ्गले हामी अब त्यस अवस्थामा पुगेका छौँ। त्यसकारण हामीसँग पर्याप्त आधारहरू छन्। अझ हामीसँग स्पष्ट नीतिहरू, लक्ष्य, राष्ट्रिय लक्ष्य, राष्ट्रिय उद्देश्य, राष्ट्रिय सङ्कल्प, हामी जाने बाटो कता हो, गन्तव्य कहाँ हो, यी सबै कुराहरू स्पष्ट छन्। स्पष्ट र स्थिर नीतिका साथ अब नेपाल अगाडि बढेको छ। त्यसकारण हामी छिटो विकास गर्न सक्छौँ। हामीसँग बहुमत छ। पर्सि 3 गते एक वर्ष पुग्दैछ निर्वाचित सरकारको। धेरै वर्षदेखि अचम्मको कुरा हो यो नेपालका लागि। सरकारको वर्षदिन पुरा हुँदैछ।
तर अब वर्ष दिन पुरा हुने मात्रै होइन, अब सरकार बहुमतको सरकार छ, यो 5 वर्ष सरकार आरामसँग जान्छ, स्थिर सरकार पनि छ, बहुमत सहितको छ। र हामीले यस वर्षलाई आधार वर्ष भनेका छौँ र आधार वर्ष संविधान कार्यान्वयनका लागि कानुनहरूको निर्माण, संरचनाहरू तयार, यी सबै कुराहरू पनि मोटामोटी टुङ्गिएको छ। अब निर्मित संरचना, निर्मित कानुन, निर्मित प्रणाली, सुस्पष्ट नीति, बहुमतको सरकार, भिजन सहितको सरकार, काम गर्ने सरकार जो दिनै पछि नयाँ नयाँ कुरा ल्याएको ल्याइछ, अगाडि बढाएको बढाएको, अनि देश विकासलाई धेरै ढिलो हुन्छ। हुन सक्छ एउटा भैँसी हेरेर एउटा जीवले भन्छ मरेदेखि खान्थे, हेर्दा हेर्दै भैँसी ब्यायो, दुध पनि दियो, पाडी पनि पायो, मर्ला र खाउँला भन्ने जीवले भन्छ यही दिन देख्नु पर्ला भनेर, यही दिन देख्नका लागि म बाँचेको थिएँ आजसम्म, कुन दिन देख्नु पर्यो। तर भैँसीका लागि, भैँसीका पाडाका लागि, भैँसी पाल्नेका लागि, सबैका लागि त्यही दिन देख्न खोज्या हो। नेपाली जनताका लागि यही दिन देख्न खोज्या हो। नेपाली जनताले देख्न खोजेको दिन यही हो। नेपाली जनताले आफैले बनाएको संविधान देख्न खोजेको हो। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र देख्न खोजेको हो। लोकतन्त्र समावेशिता सहितको समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व सहितको लोकतन्त्र, महिलाहरू अगाडि बढेको लोकतन्त्र, पछाडि परेका समुदाय अगाडि बढेको लोकतन्त्र, सामाजिक न्याय सहितको लोकतन्त्र, जनताले छानेका निकायहरू, जनताले छानेको बहुमतको सरकार, सुस्पष्ट नीति, स्वच्छताको प्रतिबद्धता र त्यस अनुसारको गतिशील सरकार त्यही नेपाली जनताले देख्न खोजेको हो, जसबाट अब हाम्रो यात्रा सुशासन र समृद्धितर्फ, विकासतर्फ अगाडि बढ्यो। यस ऐतिहासिक दिनलाई हामी हरेक वर्ष श्रम दिवस वा श्रमिक दिवस, रोजगारी दिवस के भनौँ, त्यही रूपमा मनाउनेछौँ। फागुन 1 गते नेपालमा रोजगारीको क्षेत्रमा रोजगारी रोजगारी मात्रै होइन, रोजगारी भनेको उत्पादन वृद्धि हो, रोजगारी भनेको हुनरहरूको, नयाँ नयाँ हुनरहरूको आविष्कार हो, रोजगारी भनेको नयाँ प्रयोगहरूको सिलसिला हो। म तपाईँहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, ढुक्क रहनुहोस्, नेपाल आफ्नो सार्वभौम सत्तालाई अत्यन्त माया गर्दछ। नेपाल स्वाधीनतालाई माया गर्दछ, शाब्दिक माया होइन, व्यवहारमा माया गर्दछ। स्वाधीनतापूर्वक स्वतन्त्र ढङ्गले आफ्ना बारेमा, आफ्ना आन्तरिक मामलामा वा अन्तर्राष्ट्रिय सवालहरूमा आफ्ना स्वतन्त्र दृष्टिकोण, आफ्ना हित, आफ्ना न्याय, आफूले देखेको न्याय र आफ्नो अन्तर्राष्ट्रिय उत्तरदायित्व अनुसार अगाडि बढ्छ। नेपाल अब साँच्चै जनता सार्वभौम सत्ता सम्पन्न भएको जनताको देश हो, जनताको प्रणाली भएको देश हो। जनताको प्रणाली जनताप्रति उत्तरदायी छ।
त्यसकारण हामीले यत्तिकै घोषणा गरेको होइन, कोही नेपाली भोकै बस्नु पर्दैन, कोही नेपालीले भोकले मर्नु पर्दैन, कोही नेपालीलाई जाडाले कठाङ्ग्रिएर मर्न दिइने छैन। हामीले अभियान सञ्चालन गरेका छौँ, औपचारिक शिक्षाको क्षेत्रमा वा अनौपचारिक शिक्षाको क्षेत्रमा तालिम, सिप विकास, व्यावसायिक तालिम आदि समेतका सन्दर्भमा। अहिले सरकार सञ्चालन गर्ने पार्टी नेकपा हो, त्यसभित्र समस्या पैदा गर्ने कोसिस ओहो थामिसक्नु छैन। बाका कानमा गएर भन्ने, बा आमा बोक्सी छन्। आमाका कानमा गएर भन्ने, आमा बा जण्या भइसके। दुवैले पत्याउँदैनन्, फेरि भन्ने, बा पत्याउनुहुन्न के गर्ने, तर आमा भरे मुख सुँघ्न आउँछिन्। आमाको कानमा गएर भन्ने, तपाईँ पत्याउनुहुन्न, गएर मुख सुँघ्नुहोस् न कस्तो गनाउँछ। नभन्दै आमाले गएर मुख सुँघ्छिन्। रक्सी त गनाएको हुँदैन, तर बाउलाई पक्का हुन्छ कि मुख त सुँघ्न आई, बोक्सी त रहेछ। यस्ता प्रयासहरू थुप्रो भएका छन्, तर प्रयास नगरे पनि हुन्छ। न यहाँ आमाले मुख सुँघ्न जानेछन्, न बाले बोक्सीको आरोप लगाउँछ। यहाँ त्यो पनि चल्नेवाला छैन। म देखिरहेको छु अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने खुब कोसिस भइराखेको छ, खुब कोसिस। मैले सार्वभौम सत्ताको कुरा गरेँ, कसैले भन्छ यो सार्वभौम सत्ताको उल्लेख गर्नु पर्यो किन, को प्रति लक्षित छ? स्वाधीनताको कुरा पनि गरेको थियो, स्वतन्त्र निर्णयाधिकार र त्यसको अभ्यासको पनि कुरा गरेको थियो, को प्रति लक्षित छ? ब्लाइन्ड फायर होइन यो, ताकेको छ कतै यता उता सुनाउने विभिन्न यस्ता प्रयासहरू तपाईँहरूले देखिरहनु भएको छ। ती प्रयास पनि कुनै काम लाग्ने छैन। नेपाललाई त्रसित बनाउने अथवा तोडफोडकारी ढङ्गले जाने वा हिंसात्मक ढङ्गले जाने वा असन्तुष्टि भड्काउने अथवा असमझदारी अथवा भ्रम फिजाउने खालका कुराहरू लोकतन्त्रको पक्षमा छैनन्, जनताको पक्षमा छैनन्, अग्रगमनको पक्षमा छैनन्। त्यसकारण त्यस बाटोमा जान हुँदैन। नेपालले स्पष्ट बाटो लिएको छ र सदाचारको बाटो, सुशासनको बाटो, विकासको बाटो, अबको बाटो, त्यसै बाटोको एउटा अङ्ग आज हामीले सुरु गरेको यो कार्यक्रम। यो कार्यक्रम सफल हुने नै छ। यस कार्यक्रमलाई यस रूपमा कार्यक्रमको परिकल्पनादेखि लिएर यहाँसम्म ल्याइपुर्याउन विभिन्न ढङ्गले योगदान गर्नुहुने सम्पूर्ण नेताज्यूहरू, मन्त्रीज्यूहरू, अरू विभिन्न निकायहरू, तहहरू, विज्ञहरू र आम दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।